भिरको चिन्डो समाउने हातहरूलाई सलाम, भिरको चिन्डो समाउने हातहरूलाई सलाम, अप्ठ्यारोमा सहयोग गर्ने साथहरूलाई सलाम, आफ्नै सन्तान सम्झी जसले जीवन घोटेको छ, आफ्नै सन्तान सम्झी जसले जीवन घोटेको छ, सारा बोझ खप्ने आमाका ती माथहरूलाई सलाम। थाहा भयो कैयौं दिन अन्धकारमै बिताइएछ, थाहा भयो कैयौं दिन अन्धकारमै बिताइएछ, अँध्यारो चिर्दै आउने जुनेली रातहरूलाई सलाम। गोठाला जाँदा गाईबस्तुसँगै हेरेको त्यो बेला, गोठालो जाँदा गाईबस्तुसँगै हेरेको त्यो बेला, स्वीकार छ सधैँ मलाई ती घातहरूलाई सलाम। भिरको चिन्डो समाउने हातहरूलाई सलाम, अप्ठ्यारोमा सहयोग गर्ने साथहरूलाई सलाम। मैले आजको कार्यक्रम सम्झनाको साँझबत्ती नामक सुभाष राई क्याप्टेनको गजलसँगै आजको कार्यक्रम सुरुवात गरेँ। म सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्दछु। अग्रज साहित्यिक स्रष्टाको सम्मान र नवप्रतिभाको उजागर गर्ने मूल आशयका साथ रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत हरेक मंगलबार बिहान बीबीसी नेपाली सेवापछि साहित्यिक कार्यक्रम शब्दमालामा तपाई हाम्रो भेट हुने गर्दछ। म सुवास विभास तपाईहरूसँग साहित्यिक गफगाफका साथमा आज पनि उपस्थित भइसकेको छु। यस कार्यक्रम मार्फत कथा, कविता, गीत, गजल तथा साहित्यिक व्यक्तिहरूसँग अन्तरङ्ग हामी प्रस्तुत गर्नेछौँ। साहित्यिक पुस्तक तथा पत्रिकाहरू प्राप्त भएमा छलफलको विषय बनाउने गर्दछौँ। आजको बसाइमा म भोजपुरे युवा साहित्य सर्जक खगेन्द्र खड्कासँग साहित्यिक कुराकानी गर्नेछु। उहाँ ट्याम्के मयौं गाउँपालिका वडा नम्बर 1 तिम्मा सुम्ली खाका सर्जक हुनुहुन्छ। हाल उहाँ पञ्चकन्या माध्यमिक विद्यालय च्याङ्ग्रेमा नेपाली शिक्षकको रूपमा अध्यापन गराइराख्नु भएको छ। आउनु श्रोताहरू, आजको कार्यक्रमलाई साहित्य सर्जक खगेन्द्र खड्काका साथमा छलफलमय बनाऊ, सिर्जनामय बनाऊ।
कोही फुलको कुरा गर्छन् कोही तारा जुनको, कोही फुलको कुरा गर्छन् कोही तारा जुनको, आफूलाई त फुर्सद छैन खेप्दै भारी नुनको, कोही फुलको कुरा गर्छन् कोही तारा जुनको। आज पुग्छु अँधेरी घाट भोलि पाखरी बास, आज पुग्छु अँधेरी घाट भोलि पाखरी बास, यही ढाकरमा बोकेको छु सपनाको लास, कहिले तुमलिङ कहिले भोजपुर हैरान रातो दिनको, आफूलाई त फुर्सद छैन खेप्दै भारी नुनको। कोही फुलको कुरा गर्छन् कोही तारा जुनको, आफूलाई त फुर्सद छैन खेप्दै भारी नुनको। कहिलेसम्म धान्ने होला यो खकनको भरमा, कहिलेसम्म धान्ने होला यो खकनको भरमा, बाला बच्चा रुँदै होलान् भोक भोकै घरमा, कहिलेसम्म धान्ने होला यो खकनको भरमा, बाला बच्चा रुँदै होलान् भोक भोकै घरमा, कोहीलाई चासो चाँदीको त कोहीलाई भने सुनको, कोहीलाई चासो चाँदीको त कोहीलाई भने सुनको, आफूलाई त फुर्सद छैन खेप्दै भारी नुनको, कोही फुलको कुरा गर्छन् कोही तारा जुनको, आफूलाई त फुर्सद छैन खेप्दै भारी नुनको।
स्वागत छ यहाँलाई कार्यक्रम शब्दमालामा।
धन्यवाद सुभाष सर। आजको यस शब्दमाला कार्यक्रम सुनेर बसिरहनुभएका श्रोताबिनहरूलाई मेरो नमस्कार।
अब सुरुमा अलिकति तपाईँको दैनिकीको कुरा गरौँ। के गरिरहनु भएको छ आजकल, कसरी दिनहरू बिताइरहनु भएको छ?
सुभाष सर, मेरो विशेष गरी 4-5 वर्ष यता म शिक्षण पेसामा आबद्ध छु र त्यसैलाई सकेसम्म राम्रो गर्ने प्रयास गरिरहेको छु र अलिकति साहित्यपट्टि रुचि भएको कारणले गर्दाखेरि आकल झुकल सिर्जनाहरू रचना गर्ने र साहित्यिक कृतिहरूको अध्ययन गर्ने मै म व्यस्त छु।
अब अलिकति साहित्यिक गफगाफकै कुरा गरौँ। खासमा तपाईँले लेखनको सुरुवात कहिलेबाट कसरी गर्नुभयो?
मैले विशेष गरी साहित्य सर्जक भनेर मलाई भन्नुभयो, मेरो त्यत्रो धेरै यसमा लामो योगदान र त्यत्रो धेरै लेखिएको पनि छैन। र मैले विशेष गरी यो विद्यालय माविमा पढ्दाखेरि 2057 सालतिरको जिल्ला स्तरीय कविता प्रतियोगिता प्रजातन्त्र दिवसको अवसरमा हुन्थ्यो, त्यतिखेर भएको थियो र विद्यालयमा सूचना जानकारी भएअनुसार मैले पनि रचना गरेर ल्याएँ र त्यो जिल्ला स्तरीय कविता प्रतियोगितामा सामेल भयो र त्यसमा म प्रथम भएँ र त्यसपछि चाहिँ मेरो साहित्यिक यात्रा अगाडि बढेको हो। त्यसपछि मधुमास पत्रिका निस्किँदा त्यहाँ जानी नजानी गजलहरू, कविताहरू, लघुकथाहरू लेखिन्थ्यो। त्यसपछि यिनै हवाई पत्रिकाहरू र मधुपर्कतिर पनि एक दुई पटक प्रकाशन भयो। यसरी नै भयो सर मेरो।
हजुर, हामी तपाईँसँग साहित्यिक गफगाफ गरि नै रहनेछौँ। अहिलेलाई एउटा तपाईँको सिर्जना सुनाऊ, कुन सुनाउनुहुन्छ?
हजुर, म यहाँ सुरुमा एउटा कविता प्रस्तुत गर्दैछु। यो कविताको थोरै म पृष्ठभूमि भन्न चाहेँ। यो विशेष गरी यो कविताको शीर्षक मेरी प्रियसीलाई भन्ने छ। झट्ट सुन्दाखेरि प्रेम कविता जस्तो लाग्छ, तर प्रेम पनि छ यसभित्र र साथसाथै यहाँ एउटा परदेशीयको जुन नेपाली जुन हामी छौँ, विभिन्न रोजगारको सिलसिलामा परदेशिएका र विभिन्न बाध्यताले, कोही रहरले कोही कहरले, त्यसो भएर परदेशी र आफ्नो गाउँघर आफ्नी प्रेमिकालाई सम्झेर लेखेको कविता छ। यो मैले निकै अगाडि नै लेखेको हो, लगभग 2063 सालतिर, मेरी प्रियसीलाई। यो सपनाको देशबाट रहरका अनगिन्ती फूलहरू टिपेर, यो सपनाको देशबाट रहरका अनगिन्ती फूलहरू टिपेर तिमीलाई गीतको माला पठाइदिएको छु। राख्नु राख्नु पोल्टामा राखेको मेरो माया जस्तै जतन गरेर राख्नु, कहिल्यै नहराउनु। यो सपनाको देशबाट रहरका अनगिन्ती फूलहरू टिपेर तिमीलाई गीतको माला पठाइदिएको छु। राख्नु राख्नु पोल्टामा राखेको मेरो माया जस्तै जतन गरेर राख्नु, कहिल्यै नहराउनु। यतिखेर म कंक्रिटको चियानमाथि लम्पसार परेर, यतिखेर म कंक्रिटको चियानमाथि लम्पसार परेर तिम्रो उद्रिएको पेटीकोट जस्तै छिया छिया भएको आकाश हेर्दैछु। यहाँ बिस्कुन झैँ छरपष्ट विचारहरू छन्, यहाँ बिस्कुन झैँ छरपष्ट विचारहरू छन्, दमको रोगी झैँ खोकिरहने ट्रकहरू छन्, 1-2 को रेसियोमा प्लास्टर गरिएका मनहरू छन्। यहाँ बिस्कुन झैँ छरपष्ट विचारहरू छन्, दमको रोगी झैँ खोकिरहने ट्रकहरू छन्, 1-2 को रेसियोमा प्लास्टर गरिएका मनहरू छन्। तर त्यहाँ त शुद्ध नौनी घिउ जस्तो, तर त्यहाँ त शुद्ध नौनी घिउ जस्तो छुँदै दाग लाग्ने हरियो गोबरले लिपेको मन, जुरेलीको मिठो लोकगीत, रातो माटोले क्षितिज पोत्तै पोत्तै आउने बिहान। तर त्यहाँ त शुद्ध नौनी घिउ जस्तो छुँदै दाग लाग्ने हरियो गोबरले लिपेको मन, जुरेलीको मिठो लोकगीत, रातो माटोले क्षितिज पोत्तै पोत्तै आउने बिहान। मेरी प्रियसी, मेरी प्रियसी, तिमी बिना म त्यो डाँडामाथिको घाम जस्तै एक्लो भएको छु। मेरी प्रियसी, तिमी बिना म त्यो डाँडामाथिको घाम जस्तै एक्लो भएको छु। पहिरो गएको पहाड जस्तै खण्डहर भएको छु। म आउँछु पक्का आउँछु, म आउँछु पक्का आउँछु, सपनीमा मन्चरी भएर आउँछु, विपनीमा बन्चरी भएर आउँछु। अहिलेलाई भने यो सपनाको देशबाट रहरका अनगिन्ती फूलहरू टिपेर तिमीलाई गीतको माला पठाइदिएको छु।
यस सपनाको देशबाट रहरका अनगिन्ती फूलहरू टिपेर तिमीलाई गीतको माला पठाइदिएको छु। राख्नु राख्नु पोल्टामा राखेको मेरो माया जस्तै जतन गरेर राख्नु, कहिल्यै नहराउनु। मिठो कविता सुनाउनु भयो। अब तपाईँ मिठो सिर्जना गर्नुहुन्छ। अब सिर्जनाका धेरै विषयहरू हुन्छन्, धेरै विधाहरू छन्। तपाईँलाई खासमा यो साहित्यको अलिक एकदमै रुचिको विषय चाहिँ खासमा कुन छ?
मैले सुरुमा सिर्जना गर्ने क्रममा विशेष गरी गजलबाटै सुरु गरेको हो। त्यसपछि म विशेष गरी मलाई कविता र गीत यी दुईटै विधामा मलाई उत्तिकै मजा आउँछ, सुन्दा पनि, त्यसको साथै सृजनामा पनि म त्यसमा चाहिँ अलि बढी मलाई त्यसमा बढी मनपर्छ, त्यसमा बढी झुकाव छ सुभाष सर।
हजुर, तपाईँलाई विशेषतः अब कविता र गजल र गीतमा मजा आउँछ भन्नुभयो। खास तपाईँले यसरी सिर्जना गरिरहँदाखेरि तपाईँको सिर्जनाको विषयवस्तु चाहिँ के हुन्छ? तपाईँलाई दिलमा केले छुन्छ सिर्जना गर्नुहुन्छ?
अब यही भन्ने चाहिँ ठ्याक्कै नहुँदो रहेछ। जस्तो अब जीवन भोगाइको क्रममा कुनै सिलसिलामा कुनै घटना, जुन समाजमा घट्ने विभिन्न किसिमका घटनाहरू अरू देखेर, सुनेर, भोगेर त्यसले चाहिँ प्रभाव पार्दो रहेछ। र विशेष गरी जुन घटनाले, जुन विषयवस्तुले मेरो मन मस्तिष्कमा छुन्छ, त्यसपछि त्यसलाई मैले चाहिँ विशेष गरी सुरुमा म मस्तिष्कमै त्यसलाई पकाउने गर्छु। मस्तिष्कमै पाकिसकेपछि केही बिम्ब प्रतीकहरू मिठा आउन सके भने, त्यसलाई व्यवस्थापन गर्न सकियो भने, आफ्नो पनि मन छोयो भने अनि म त्यसलाई कागजमा उतार्ने गर्छु।
हजुर, अब फेरि तपाईँको अर्को सिर्जना सुनौ।
म अब गीत प्रस्तुत गर्न गइरहेको छु। यसमा अलिकति मान्छेलाई यो सुखले भन्दा पनि दुःखले अलि बढी छुँदो रहेछ। मलाई पनि अलि बढी यो दुःखले नै बढी छुन्छ। र यो मैले प्रस्तुत गर्ने यो गीतमा एकदमै झट्ट सुन्दाखेरि एकदमै उदास, उराठ, एकदम बैरागिएको जस्तो अनुभूति हुन्छ। त्यो आफूलाई जुन एक किसिमको पीडा, अभाव, समस्या देखाइ भोगाइबाट मैले यो गीत सिर्जना गरेको हो। आफूलाई समाजमा सिर्जना गर्दाखेरि आफैसँग मात्रै मिल्छ भन्ने पनि छैन। दोबाटोमा कुल्ची हिँड्ने ढुङ्गा हुनु रहेछ, दोबाटोमा कुल्ची हिँड्ने ढुङ्गा हुनु रहेछ, बागमतीमा बगिजाने थुङ्गा हुनु रहेछ, दोबाटोमा कुल्ची हिँड्ने ढुङ्गा हुनु रहेछ। सागरमा हुन्छ भन्थे मोती भेटिएन, सागरमा हुन्छ भन्थे मोती भेटिएन, कतै पनि जीवनको ज्योति भेटिएन। सागरमा हुन्छ भन्थे मोती भेटिएन, कतै पनि जीवनको ज्योति भेटिएन, सधैँ अरू मात्रै तार्ने डुङ्गा हुनु रहेछ, बागमतीमा बगिजाने थुङ्गा हुनु रहेछ। दोबाटोमा कुल्ची हिँड्ने ढुङ्गा हुनु रहेछ, बागमतीमा बगिजाने थुङ्गा हुनु रहेछ। चलेकै छ मुटु तर ढुकढुकी नै छैन, चलेकै छ मुटु तर ढुकढुकी नै छैन, लाग्न थाल्यो जिन्दगी यो जिन्दगी नै होइन। चलेकै छ मुटु तर ढुकढुकी नै छैन, लाग्न थाल्यो जिन्दगी यो जिन्दगी नै होइन। दोबाटोमा कुल्ची हिँड्ने ढुङ्गा हुनु रहेछ, बागमतीमा बगिजाने थुङ्गा हुनु रहेछ। हस्, धन्यवाद।
तपाईँ अहिले कार्यक्रम शब्दमाला पाउनुहुन्छ। म सुवास विभास, भोजपुरे युवा साहित्य सर्जक खगेन्द्र खड्कासँग साहित्यिक कुराकानी गरिरहेको छु। अब तपाईँसँग तपाईँको सिर्जना सुनिरहँदाखेरि कुराकानी भन्दा पनि बढी सिर्जना नै सुनौँ भन्ने लाग्यो। फेरि अर्को एउटा सिर्जना सुनौँ भने त्यस पछाडि साहित्यिक कुराकानी गरौँला।
अब मैले प्रस्तुत गर्ने कविता छ ऊ तिम्रो राजकुमार हुनै सक्दैन भन्ने शीर्षकको। यसको पनि मैले थोरै पृष्ठभूमि भन्न चाहेँ। यसमा विशेष गरी एउटा कविको जीवन एकदमै समस्या अभावग्रस्त भनिन्छ। साहित्यकार र कार सधैँ दुश्मन हुन्छन् अरे भनाइको मतलब चाहिँ यो उनीहरूको जुन आर्थिकसँग जोडिएको कुरो। एउटा कविले एउटा सहरकी राजकुमारी, एउटा धनाढ्य व्यक्तिलाई, धनाढ्य व्यक्तिको छोरीलाई मन पराउँछ सहरकी, ऊ गाउँको एउटा पहाडे कवि। र एउटा कविको पीडा र उसको प्रेम यहाँनिर जोडिएको छ। कविताको शीर्षक ऊ तिम्रो राजकुमार हुनै सक्दैन। लेकको मौसम जस्तै घरि उज्यालो घरि धुम्म पर्छ, लेकको मौसम जस्तै घरि उज्यालो घरि धुम्म पर्छ, उसको चिन्ता को गरोस् ऊ देशको चिन्ता गर्छ। लेकको मौसम जस्तै घरि उज्यालो घरि धुम्म पर्छ, उसको चिन्ता को गरोस् ऊ देशको चिन्ता गर्छ। कहिले वल्लो घर कहिले पल्लो घर डेरा सर्छ। लेकको मौसम जस्तै घरि उज्यालो घरि धुम्म पर्छ, उसको चिन्ता को गरोस् ऊ देशको चिन्ता गर्छ। कहिले वल्लो घर कहिले पल्लो घर डेरा सर्छ। व्यर्थको यो बेकम्मा कवि, व्यर्थको यो बेकम्मा कवि, प्रियसीको मुस्कान जस्तै बिर्सनै नसकिने मिठा कविता लेख्छ। रात रातभर देवकोटा हुने सपना देख्छ। यो मुला नाथे कवि न हो, यो मुला नाथे कवि न हो, योसँग एउटा घर पनि छैन। यो मुला नाथे कवि न हो, योसँग एउटा घर पनि छैन। न कार, न पजेरो, न ब्याङ्क ब्यालेन्स, न गतिलो जागिर, केही पनि छैन। के गर्नु, के गर्नु, यसको कविताले घरको छानो टाल्न मिल्दैन। के गर्नु, यसको कविताले घरको छानो टाल्न मिल्दैन।
कविताको खेतमा लह लह मार्सी धान पनि झुल्दैन। मन परे भन्दैमा हुन्छ र, मन परे भन्दैमा हुन्छ र, भइगो मेनका छोडिदेऊ किन ती फूल जस्ता सपनाहरूको हत्या गर्छौ। भइगो मेनका छोडिदेऊ किन ती फूल जस्ता सपनाहरूको हत्या गर्छौ। तिमी कहाँ सहरकी राजकुमारी, ऊ कहाँ सडकको कवि। सत्य सत्य ऊ तिमीलाई छुनै सक्दैन, ऊ तिम्रो राजकुमार हुनै सक्दैन। सत्य सत्य ऊ तिमीलाई छुनै सक्दैन, ऊ तिम्रो राजकुमार हुनै सक्दैन। हिँड्दा हिँड्दै पत्तै बिना राति भइसकेछ, हिँड्दा हिँड्दै पत्तै बिना राति भइसकेछ, आकाशको एउटा जुन साथी भइसकेछ। हिँड्दा हिँड्दै पत्तै बिना राति भइसकेछ, आकाशको एउटा जुन साथी भइसकेछ। हिजोसम्म चिची पापा मामा घर भन्थे, हिजोसम्म चिची पापा मामा घर भन्थे, बुढो भइयो बाजे भन्ने नाति भइसकेछ, आकाशको एउटा जुन साथी भइसकेछ। समस्याको सगरमाथा चढ्न गाह्रो भयो, समस्याको सगरमाथा चढ्न गाह्रो भयो, हेर्दा हेर्दै झन्झन माथि माथि भइसकेछ, आकाशको एउटा जुन साथी भइसकेछ। हिँड्दा हिँड्दै पत्तै बिना राति भइसकेछ। बिरानो भो दुनियाँ यो समयको खेलले, बिरानो भो दुनियाँ यो समयको खेलले, पीर दुख्दा हाडकरङ छाती भइसकेछ, आकाशको एउटा जुन साथी भइसकेछ। सधैँ जसो गुनकेसरी बसन्तमै फुल्थ्यो, सधैँ जसो गुनकेसरी बसन्तमै फुल्थ्यो, फुल्न पनि अर्को साललाई थाती भइसकेछ। हिँड्दा हिँड्दै पत्तै बिना राति भइसकेछ, आकाशको एउटा जुन साथी भइसकेछ।
अब अलिकति भोजपुरको साहित्यिक गतिविधिको कुरा गरौँ। अब अहिले एउटा गुनासो छ भोजपुरमा चाहिँ साहित्यिक गतिविधिहरू एकदमै कम छ भन्ने। तपाईँ एउटा साहित्य सर्जक भएको हिसाबले अब भोजपुरको साहित्यिक गतिविधिलाई कसरी निहालिरहनु भएको छ र आगामी दिनमा भोजपुरमा साहित्यिक गतिविधि अगाडि बढाउनलाई के गर्न सकिएला?
अब भोजपुर भनिन्छ मोफसलको पीडा बेग्लै छ भनेर, त्यसमा पनि म त एकदमै सुदूर विकट टिममा, त्यो पनि माथि मयुको लेकको फेदीमा बसेको। त्यसपछि अब विभिन्न सञ्चार माध्यम अध्ययनको लागि विभिन्न पत्र पत्रिकाहरूदेखि लिएर अलिक दमदार कविहरूका सृजनाहरू पढ्नको लागि पनि अभाव हुँदो रहेछ, आफूलाई खार्नको निमित्त पनि। भोजपुरमा साहित्यिक गतिविधि कमै भएको देखिन्छ। पहिला पहिला अग्रजहरूले अब मधुमासहरू उहाँहरूले सञ्चालन गर्नुहुन्थ्यो। त्यसपछि युवराज भुजेल अहिले उहाँ कता हुनुहुन्छ, यता प्रशासनिक क्षेत्रतिर आग्रह पत्रिका सञ्चालन गर्नुहुन्थ्यो। र त्यत्रो धेरै गतिविधि सञ्चालन हुन सकेको छैन भन्ने लाग्छ। यसलाई हामी जो जति छौँ उपलब्ध भएका साहित्य प्रेमीहरू मिलेर अझै यसलाई थप सक्रिय गर्नुपर्छ भन्ने हो र सङ्गठित भएर र जे हुँदैछ प्रयास जारी छ भन्ने लाग्छ मलाई।
हजुर, अब फेरि तपाईँको अर्को मिठो सिर्जना सुनौ।
म एउटा यो लोक शैलीको छ, लोकगीत शैलीको एउटा गीत म त्यो प्रस्तुत गर्छु। डडेलोले खाए झैँ पारी मन, निष्ठुरीले खायो यो मेरो मन। डडेलोले खाए झैँ पारी मन, निष्ठुरीले खायो यो मेरो मन। सुक्यो बर्खे मूल, नफुल्दै झरिगो पिरतीको फुल। डडेलोले खाए झैँ पारी मन, निष्ठुरीले खायो यो मेरो मन। सुक्यो बर्खे मूल, नफुल्दै झरिगो पिरतीको फुल। तिम्रो आज मुहारै अर्को छ, तिम्रो आज मुहारै अर्को छ, अघि पछि जन्तीको लर्को छ। मेरो जीवन घाटको न घरको छ, सुक्यो बर्खे मूल, नफुल्दै झरिगो पिरतीको फूल। पिरै पिरले पोल्ने यो छाती भो, पिरै पिरले पोल्ने यो छाती भो, तिमीले मलाई छाडेकै जाति भो, दुखियालाई दुःख नै साथी भो, सुक्यो बर्खेमूल नफुल्दै झरिगयो पिरतीको फूल। क्रमशः ढलिरहेछ दिन, म चढिरहेछु उकालो भारी बोकेर जिन्दगीको। क्रमशः ढलिरहेछ दिन, म चढिरहेछु उकालो भारी बोकेर जिन्दगीको। तन्नेरीको रुमाल जस्तै आँखाभरि पट्याएर सम्झनाहरू, भावनाको बगैँचामा सपनाको खेती गर्ने म सधैँ सधैँ समस्याको आधार शिविरमै अड्किएँ, उद्देश्यको सगरमाथा कहिल्यै पुग्न सकिन। तन्नेरीको रुमाल जस्तै आँखाभरि पट्याएर सम्झनाहरू, भावनाको बगैँचामा सपनाको खेती गर्ने म सधैँ सधैँ समस्याको आधार शिविरमै अड्किएँ, उद्देश्यको सगरमाथा कहिल्यै पुग्न सकिन। म आफै त बैरागी मान्छे, म आफै त बैरागी मान्छे, यसरी हात जोडेर के माग्छौ र मसँग? केही छैन केही, मसँग छ एउटा अभावग्रस्त मन र आगोले चाहिँ पोलिरहने मुटु। रोम जलिरहँदा, रोम जलिरहँदा बाँसुरी बजाइरहने निरो जस्तो म, रोम जलिरहँदा बाँसुरी बजाइरहने निरो जस्तो म, स्वस्थानीको नवराज होइन, मान्छेको मासु खान पल्केको दन्ते कथाको राक्षस हुँ राक्षस। खै के भनौँ, खै के भनौँ, ढुङ्गा देउता भइसकेको यो युगमा म मान्छे मान्छे हुन सकिन। ढुङ्गा देउता भइसकेको यो युगमा म मान्छे मान्छे हुन सकिन। धन्यवाद।
अब तपाईँको अलिकति साहित्यिक भावी योजनाको कुरा गरौँ। अब जुनसुकै स्रष्टालाई पनि आफूले सिर्जना गरिसके पछाडि आफ्नो सिर्जनालाई पुस्तकको आकार दिने रहर हुन्छ। तपाईँको योजना चाहिँ के छ? अब यी पाण्डुलिपिहरूलाई पुस्तकको रूपमा यसलाई सङ्ग्रहित गर्ने कुनै योजना छ कि छैन, के छ बताइदिनु न।
अब यो फुटकर कविता, गीत, गजलहरू लेख्ने प्रयास एउटा यो म चाहिँ विशेष गरी कविता कृति निकाल्न नसकेको कारणले गर्दाखेरि सर्जक, स्रष्टा, कवि अथवा गीतकार भन्नुभन्दा नि साहित्य प्रेमी मात्रै हो भन्न रुचाउँछु। मैले अहिलेसम्म निकाल्न सकेको छैन। र यो भयो चाहिँ के भने कुनै समय जुन 18-19 वर्षको एउटा उमेरमा कृति निकाल्नलाई एकदमै हतारो थियो, त्यतिखेर म एकदमै तीव्र रूपमा अध्ययन गर्थेँ अनि टुक्रा टाक्री लेख्थेँ पनि। तर पछि फेरि बुझेँ, मलाई के महसुस भयो भने यो त लेखाइ यो एकदम सामान्य हो, लेखिसकेपछि अझै केही बुझेर अझै परिपक्व भएर थप खारिएर मात्रै अनि त्यसपछि निकाल्छु भन्ने सोच भयो। त्यसो भन्दा भन्दै अहिलेसम्म बितिसकेछ, त्यतिकै। र अब योजना त्यत्रो मेरो बनेको छैन। अब यो मैले त्यति धेरै मन छुने सृजनाहरू गर्न सकेँ सकिनँ भन्ने कुरा त अब पाठक श्रोताहरूलाई नै लाग्ला, तर निकाल्नुपर्छ भन्नेमा चाहिँ छु। तर ठ्याक्कै योजना मैले अहिले बनाइसकेको छैन सर, यो समयलाई छोडिदिएँ मैले यसलाई।
हजुर, तपाईँको सिर्जना चाँडै प्रकाशन होस्, शुभकामना। र अब फेरि तपाईँको अर्को सिर्जना सुनौ।
म कविता यहाँ वाचन गर्न गइरहेको छु। कविताको शीर्षक प्रेम पहाड र कवितासँग भन्ने। यो विशेष गरी एउटा कवि कविता भनेपछि मरिहत्ते गर्छ र ऊ एउटा पहाडी कवि हो र सबैले यो पहाडलाई माया मारिसके। गाउँघरमा एउटा दक्ष जनशक्ति युवाहरू अहिले छैनन्, सबै बसाइसरे कि परदेशीय। पहाडमा केही पनि छैन, दुःख अभाव समस्या बाहेक केही पनि छैन भन्ने जुन सोच भएकाहरूलाई एक किसिमको व्यङ्ग्यात्मक पनि हो कविताको भाषामा, र कविताप्रतिको प्रेम पनि छ यस कवितामा। कविताको शीर्षक प्रेम पहाड र कवितासँग।
मैले हरेक दिन अतीतको बारदालीमा बसेर अक्षरको भुटनसित कविताको रक्सी पिउनुपर्छ, कविताको चुरोट पिउनुपर्छ। मैले हरेक दिन अतीतको बारदालीमा बसेर अक्षरको भुटनसित कविताको रक्सी पिउनुपर्छ, कविताको चुरोट पिउनुपर्छ। म हरेक जसो घाम बाजे घर नफर्कँदै हृदयको कन्ट्रोल रुममा आलु जस्तै उस्नेर मनहरू, मकै जस्तै छोडाएर मनहरू सुटुक्क पस्छु अक्षरहरूको भट्टी र पिउँछु कविताको मिठो हरफ। म हरेक जसो घाम बाजे घर नफर्कँदै हृदयको कन्ट्रोल रुममा आलु जस्तै उस्नेर मनहरू, मकै जस्तै छोडाएर मनहरू सुटुक्क पस्छु अक्षरहरूको भट्टी र पिउँछु कविताको मिठो हरफ। लरतरा छन् यी कविताहरू, लरतरा छन् यी कविताहरू, यो पहाडमा कविताहरू आउँदै आउँदैनन्। लरतरा छन् यी कविताहरू, यो पहाडमा कविताहरू आउँदै आउँदैनन्। बरु जापान जान्छन्, बरु बेलायत जान्छन्, सबभन्दा बढी त झन् अमेरिका जान्छन् यी कविताहरू। हुन पनि यो मुला नाथे पहाडमा के नै छ र आउनु, हुन पनि यो मुला नाथे पहाडमा के नै छ र आउनु। केही छैन, केही छैन भने पनि हुन्छ यो पहाडमा, केही छैन, केही छैन भने पनि हुन्छ यो पहाडमा। भए पनि जाबो, भए पनि जाबो आमाले काखीमा नानी च्यापे झैँ, भए पनि जाबो आमाले काखीमा नानी च्यापे झैँ सुनाखरी च्यापेर बसेका बुढा रुखहरू छन्। भए पनि जाबो आमाले काखीमा नानी च्यापे झैँ सुनाखरी च्यापेर बसेका बुढा रुखहरू छन्। यो वनमै सेता टाला बेरेका विधवा गीतहरू छन्, यो वनमै सेता टाला बेरेका विधवा गीतहरू छन् र छन् ढोल झ्याम्टा बजाउँदै रमाइलो यात्रामा हिँडेका तरुनी खोलाहरू। एका बिहानै पूर्वको ढोका उगारेर, एका बिहानै पूर्वको ढोका उगारेर सातु सामलको पोका पुन्तुरा भिरेर आयो घाम र हातखुट्टा तन्काउँदै लाग्यो उकालो। एका बिहानै पूर्वको ढोका उगारेर सातु सामलको पोका पुन्तुरा भिरेर आयो घाम र हातखुट्टा तन्काउँदै लाग्यो उकालो। माथि भन्ज्याङमा पुगेर, माथि भन्ज्याङमा पुगेर चुलढुङ्गा जोड्यो, झिझा बटुल्यो, ढिँडो ओह्रालेर खायो र झर्यो ओह्रालै ओह्रालो। घामको स्पर्शले सारा धरती नै मगमगाउने गरी फूलहरू मुस्कुराए। घामको स्पर्शले सारा धरती नै मगमगाउने गरी फूलहरू मुस्कुराए। चराहरू बचेरालाई चारो खोज्न हिँडे। यसरी उज्यालो बाँड्दै बाँड्दै हिँडेको घामलाई सारा जगतले अबिर दलेर विदाई गरे र भोलि बिहानै भेट्ने बाचा गरेर गयो घाम क्षितिजको पल्लोपट्टि। मेरा बाबाले झैँ छोराछोरीलाई नासो छोडेर, मेरा बाबाले झैँ छोराछोरीलाई नासो छोडेर म पनि हुने छैन कुनै दिन यो धरतीमा। तर यो बटुवा जस्तो घाम, तर यो बटुवा जस्तो घाम आइरहन्छ, गइरहन्छ, फूल फुलिरहन्छ, सृष्टि चलिरहन्छ, फूल फुलिरहन्छ, सृष्टि चलिरहन्छ। धन्यवाद।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा तपाईलाई मैले सोध्न छुटाएको र तपाईलाई भन्न मन लागेको केही कुरा छ भने कृपया राखिदिनु होला।
सुभाष सर, हजुरले प्राय कुरा सोध्नु नै भयो भन्ने लाग्छ, केही छुटे जस्तो मलाई त्यस्तो लाग्दैन। र अन्त्यमा अब म जस्तो सामान्य कविता र गीतप्रति अथवा साहित्यप्रति झुकाव राख्ने एउटा सामान्य साहित्य प्रेमीलाई रेडियो उन्नतिको यो कार्यक्रममा बोलाएर समय उपलब्ध गराएर जुन समय दिनुभयो, जुन अवसर दिनुभयो, यसको लागि म रेडियो उन्नति साथै सुभाष सरलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु सर।
आफ्नो व्यस्त समयको बावजुद यहाँ उपस्थित भएर आफ्नो सृजनाहरू, आफ्नो भावनाहरू प्रस्तुत गरिदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा यहाँको उज्जवल भविष्यको, उज्जवल साहित्यिक भविष्यको कामना गर्दै यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
आज मैले भोजपुरे युवा साहित्य सर्जक खगेन्द्र खड्कासँग साहित्यिक कुराकानी गरेँ। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा सृजनाहरूको सधैँ स्वागत गर्दछौँ। यहाँको दिन सृजनशील भएर बितोस्। रेडियो उन्नति सुन्दै गर्नुहोला। नमस्कार।